आजको बैठकको दोस्रो कार्यसूची विविध सम्बन्धमा छलफल प्रारम्भ भएको म जानकारी गराउँछु। यस अन्तर्गत विधायन व्यवस्थापन समितिको कार्यविधि 2081 को दफा 20 बमोजिम उपसमिति गठन गर्न सक्ने व्यवस्था अनुरूप कार्य परामर्श उपसमिति गठन गर्न म प्रस्ताव गर्दछु। हामीले योभन्दा पहिले पनि छलफल गरेका थियौँ र योभन्दा पहिले पनि एउटा कार्य परामर्श समिति थियो। मैले पनि कतिपय मान्यहरूलाई जानकारी पनि छ र कतिपय मैले सम्पर्क पनि गरेँ। त्यसकारण चाहिँ हामीले यहाँ त अलिकति चाहिँ जो सबैको प्रतिनिधित्व हुने गरेर सानो एउटा कमिटी बनाउँछौँ। त्यो यसो हेर्दाखेरि चाहिँ यहाँको हाम्रो समस्या हेर्दा करिब करिब 4 जनाको प्रतिनिधित्व हुँदो रहेछ र म सहित गर्दा 5 जनाको समिति हुन्छ, त्यो ठिकै पनि हुन्छ। त्यसकारण त्यो समितिको काम कर्तव्य के छ भन्ने कुरा सबैले कार्यविधि पनि हेर्नु भएको छ, नियमावली हेर्नु भएको छ। त्यसकारण चाहिँ म चाहिँ त्यो उपसमितिको नाम म प्रस्ताव गर्छु। मान्य आनन्द प्रसाद ढुङ्गाना, मान्य रामकुमारी झाँक्री, मान्य सुरेश कुमार आले मगर, मान्य मोहम्मद खालिद, यति चाहिँ 4 जनाको नाम मैले चाहिँ प्रस्ताव गरेँ र मेरो सहित चाहिँ 5 जनाको एउटा चाहिँ कार्य परामर्श समिति रहने भयो।